Hello everyone, welcome back to my YouTube channel. आज म फेरि लिएर आएको छु नयाँ भिडियो। अनि आज चाहिँ म घर जाँदै थिएँ। यो मैले ठुल्ठुलो स्वरले किन बोलेको भन्दाखेरि गाडीको ड्याङ ड्याङ पनि, अनि त्यहाँबाट आज चाहिँ म यो पछि एउटा भिडियो एडजस्ट गरिदिन्छु। अनि बाटो कस्तो थियो तपाईँले हेर्नु होला। हामी चाहिँ आधी बाटो बोथु आइपुगेर पनि बोथुको बाटोमा गाडी चढ्दै नचढ्दै एकदमै हिलो भएको भएर चाहिँ अब फर्केर फेरि अर्को बाटो, नाजिङ निस्किने बाटो कि कोही कुन बाटो हो, त्यो बाटो जान आँटेको। अनि यो पछि म तपाईँहरूलाई एउटा भिडियो राखिदिन्छु। एउटा बाइक चाहिँ उयो भयो, उक्ल्यो कि, तर गाडी चाहिँ उक्लिनै सकेन, माथिबाट पानी आएको आएकै, त्यो उयो आएको आएकै भयो। अनि त्यही भएर हामी चाहिँ फर्केर अर्को बाटोबाट जान लागेको। अब म त्यो अघिको भिडियो राखिदिन्छु, त्यो चाहिँ हेर्नु होला, त्यसपछि फेरि भेटौँ होला है।
मोबाइल खोजिदिनु हाल्नुहोस्, अहिले फेरि लड्यो भने मोबाइल ल ल, म ल्याउँछु।
रुखले त केही छैन।
स्योर ठिक थियो।
आउन, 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 ल। यो अलि माथि कुना पानी चेपेर आयो भने चाहिँ हुन्छ होला है।
हुँदैन नि, गाह्रो छ।
मलाई पो ढुकढुक ढुकढुक भइरहेको छ। आउन, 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 आउन,
अलिकति अलिक उता उताबाट।
आउन, ओइ, ओइ, चढे, चढे, चढे। अलिकतिको।
सूर्य छिटो।
ल, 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 आउन, आउन। खोइ त, दुईजना लाएर खेलेको भए त हुन्थ्यो होला नि। ल, आउन, आउन, आउन। आमा, आउन, आउन, ल, आउन, आउन।
नत्र म कुदिहाल्छु नि त। यो गर्नै मिल्दैन है।
ओ, छिरिहाल्नु भयो त अनि। किन हान्नु बिचरा? अब बाटोको दोष त हाम्रो दोष होइन। बाटो एकदमै धेरै, एकदमै अघि नै गर्नुपर्ने रहेछ भ्लग चाहिँ खासमा। मैले अघि माथि त्यस्तो ढिलो बाटो, गाडीहरू फसेको चाहिँ देखाइनँ। अनि अहिले चाहिँ अब फर्किँदाखेरि पो ए भिडियो बनाइदिनु भन्ने जस्तो भयो। अहिले चाहिँ हामी मार्बुको बाटो यस्तो छ। यो बाटो पनि ढुङ्गाहरू खस्या छ हो, माथिबाट नि खोला यस्तो बढाएको छ, भेरी भेरी डेन्जरस। यो बाटो पनि राम्रो त छैन रे, अब त्यही पनि हेरौँ कस्तो कस्तो हुँदो रहेछ, म देखाउँदै गर्छु। बल्ल बल्ल आइपुग्यो आफ्नै गाउँ, आफ्नै ठाउँ, सेफ जोन, कम्फर्टेबल जोनमा आइपुग्यो। बल्ल तल्ल कहाँ कहाँ घुमेर। हिउँदको टाइममा भएको भए यतिखेर राति अँध्यारो भइसक्थ्यो होला, अहिले चाहिँ 6:30 भइसक्यो, त्यस्तो अँध्यारो चाहिँ भएको छैन, ठिकै छ। यो बर्खाको बेलामा च्यालास चाहिँ गाडी त्यो देउराली डाँडासम्म मात्रै आउँछ नि त। अनि त्यहाँदेखि त अब म त हिँडेर जानु पऱ्यो, नत्र भए माथिबाट घुमेर उता घर नजिकै जान्थ्यो। अनि अथा अथा त जुगाले टोक्यो। अनि सामान त त्यस्तो केही पनि थिएन, एउटा ल जा झन्नै झरेन, एउटा जेब्रा ब्याग अनि यो एउटा ब्याग मात्रै थियो। के साह्रो भारी भएको म त। अब यो कतिखेर चाहिँ पुग्ने होला घर? यो बर्खाको बेलामा यस्तै हुन्छ, त्यही भएर झ्याप लाग्छ कि हिँड्नलाई। जुगाले टोकिसक्यो, जुगाले न अघि टोकेको चिलाएको हो न के हो, गाह्रो छ जिन्दगी। छन त केही पनि थिएन, तर के चाहिँ यस्तो धेरै भारी चाहिँ के भयो भन्ने म अझै अहिले यहाँ बोक्दाखेरि छक्कै परिरहेको छु कि के थियो र मेरो ब्यागमा त्यस्तो। त्यस्तो ठुलो पनि होइन, एउटा जेब्रा, एउटा ब्याग। ओ my God, अहिले त यस्तो भारी, यो फेरि धेरै लोतीमा मात्रै समाएर तान्नुको लागि अहिले चुट्यो भने त झन् बोक्नु सक्दैन, त्यस्तो चाहिँ कसरी बोक्ने? गाह्रो छ मलाई जिन्दगी, गाह्रो छ जिन्दगी, गाह्रो। त्यो अलिकति सामान, सरी, त्यहाँदेखि घर आएर घर ल्याउँदा त भगवान्, अँध्यारो नि हुन आँटिसक्यो। मेरो सबैभन्दा फेभरेट फुल कति धेरै फुलेको रहेछ नि, कति धेरै फुलेको रहेछ। फुलहरू एकछिन मक्ख हुने अनि त्यहाँबाट ढोका खोल्ने। खोर्सानीको बोट पनि कत्रो ठुलो भइसक्यो त। 15 दिन घर नआउँदाखेरि पनि कति पछि नाटक गरे जस्तो फेरि कति। आज बाटोले पनि निकै दुःख दियो, दुःखै दियो भनौँ न। अब आधी बाटोसम्म आयो, आएपछि अनि फेरि त्यहाँ बाटो डोजर पनि रहेछ छनु त, तर डोजरले पनि डोजर आफै फस्दो रहेछ त्यो बाटोमा, माथिबाट यस्तो त्यो लेदो खालको हिलो बगेर आउने। अनि त्यसमा त के ठुलो पानी पऱ्यो भने त्यो उयो गरेर जान्थ्यो, बगाएर लान्थ्यो। अनि त्यो बलौटे माटो हुन्थ्यो, त्यसमा त चढ्थ्यो गाडी। अनि यस्तो लेदो लेदो आएको आइगर्छ। अनि त्यो डोजरले के पन्छ्याउनु, त्यसले पन्छ्याउनु भन्दाखेरि आफै बिगार्दछ, त्यो आफै फस्दो रहेछ। अन्त के त्यो कामै भएन कि ठुलो पानी आएको भए हुन्थ्यो। अनि त्यो भएपछि फेरि 1 घन्टा जति त त्यहीँ। आज त खासमा त्यहाँ मात्रै होइन कि हामी के भन्छ वहाँनिर के अरे के पो भन्थ्यो, सुमोमा आएको थियो कि बिहान। अनि सुमो अब जे होस् अब ठिकै टाइममै पुग्थ्यो, खुइकी आएको भए त। बिच बाटोमा पुगेर वहाँनिर के पो भन्थ्यो मैले बिर्सेँ, कटाचरको पारी त्यो के अरे सुस्पा, सुस्पामा आएर बिग्रियो है। टायर कुनि के भयो, बेरिङ भाँच्यो भने कि टायर पनि कुनि के भयो भनेर भन्थ्यो। अनि त्यहाँ सरी, अनि त्यहाँ 2 घन्टा जस्तो त्यतै त्यहीँनिर लाग्यो। हामी 10:30मै त्यहाँ आइपुगेको, 1 बजेसम्म वहीँनिर त्यही सुस्पामा। उहाँ चरीकोटदेखि मिस्त्री आएर बनाउँदा अनि फेरि त्यो मिस्त्रीले कोही कुनि के मिलेन, साइजै मिलेन भनेर फेरि फर्केर चरीकोट गएर फेरि लिएर आएर गर्दाखेरि त हामी त ढिलो भयौँ। अनि ढिलो भएपछि त हामी सिँगडीबाट, सिँगडीमै पानी पऱ्यो। त्यहाँ नबिग्रेको भए त हामी छिर्थ्यो, त्यो बाटोमा छिर्थ्यो कि। अनि पछि त सिमसिम पानी आयो, त्यो हिलो बग्न थाल्यो। अनि त्यो भएर चाहिँ उयो भएको कि। अनि त्यहीँदेखि नै ब्याड लक लागेर 2 घन्टा वहीँनिर त्यसपछि फसिगयौँ। अनि बल्ल बल्ल 6:30मा आइपुग्यौँ लडतड जसोतसो गरेर। अब बाटो पनि अब त्यो बर्खाको बाटो हो, दोष पनि कसलाई दिनु होइन, त्यस्तै हुन्छ, पक्की बाटो छैन। के गर्नु, कसलाई दोष दिनु अब, कसलाई के भन्नु, बर्खाको बाटोमा अब कसलाई के भन्नु, कसैलाई दोष दिने कुरा पनि भएन। यस्तै छ अब। अनि यो चाहिँ मैले अघि दिउँसो किनेँ, अघि किनेको, मलाई लाउनु नै आएन। लाउनु त आयो, यस्तै हो लाउने त, यसरी नै होला जस्तो लाग्यो। मैले खासमा यस्तो हेयर बिन खोजेको कि, यसो अब कपालहरू स्किन केयरहरू गर्दाखेरि कपाल यसरी ट्याप्प वहाँनिर पछाडि बस्ने गरी यताहरू आयो भने त्यो यहाँ टाँसिने फेरि डिस्टर्ब हुन्छ नि त। अनि त्यही भएर त्यस्तो खोजेको कि, तर यस्तो पो लास्टमा मलाई यस्तो पो पऱ्यो। यस्तो चाहिँ अब यस्तो छ। अब खोइ यो के देखायो, यो चाहिँ मैले उता गरेको अहिले चाहिँ, किनभने मलाई यहाँसम्म लाउनुपर्छ नि त। अब यस्तै छ। अब चाहिँ म आइवरिकन फ्रेस फ्रेस भएँ। अनि अब स्किन केयर गरेर सुत्नुपर्ने हुन्छ। पानी अलिअलि परिरहेको छ यहाँ पनि। अब यो पानी रातभरि पऱ्यो भने त्यो बाटो त झन्, बाटो त शनिबारको दिन पनि पानी थुप्रो परेछ के अरे। बाटो त जहाँ पनि अलिअलि खस्या थियो पहिरो, त्यस्तो ठुलो चाहिँ आएको थिएन, बाटै ब्लक हुने गरेछ। तर आज पनि रातभरि आयो भने चाहिँ सायद बाटो चाहिँ हुन्छ होला ब्लक। अनि ब्लक पनि यस्तै यस्तै भयो, अब राम्रो नराम्रो अब मिलाएर टाकन टुकन मिलाएर हेर्नु होला, बुझ्नु होला। यो पनि म अहिले त गर्दिनँ, अहिले त गाडीमा आएर थाक्ने चाहिँ म मात्र हो कि अरू पनि होला हौ। गाडीमा खोइ, गाडीमा आएपछि यस्तो टाउको दुख्छ यस्तो। आज त अब त्यस्तो टाउकोहरू दुखेन, अरू बेला त म त आउने बित्तिकै सुत्छु, अरू बेला त यस्तो टाउको दुख्छ, यस्तो टाउको दुख्छ। आज टाउको चाहिँ त्यस्तो दुखेन, तर थाक्न चाहिँ थाकिरहेको छ, त्यही भएर अब त्यस्तो हुन्छ है, यस्तो थाकेको जस्तो टाउको दुख्ने त्यस्तो हुन्छ, मलाई पनि त्यस्तो हुन्छ, घरलाई पनि त्यस्तो हुन्छ। अनि अब यो टेन्टेन म्यान्टेन स्किन केयर गरेर सुत्नुपर्ने हुन्छ। यो यस्तै हो, मैले के के लाएँ अब यस्तै नै हो। अब यो भ्लग चाहिँ म आज चाहिँ म सक्दिनँ एडिट गर्न, सक्दिनँ। अब लाग्नु त गऱ्यो भने कति टाइम पनि लाग्दैन। त्यो पनि आज चाहिँ मेरो त्यो गर्ने मसँग त्यो छैन, म अहिले मलाई त्यो गर्नु मन लागेको छैन। अब चाहिँ मस्तले मजाले सुत्ने हो। भोलितिर फ्री टाइममा चाहिँ, भोलिबाट फेरि ड्युटी जानुपर्ने हुन्छ, फ्री टाइममा चाहिँ म भ्लग एडिट गरेर अलिअलि टाकन टुकुन कति छ के छ यसो टाकन टुकुन मिलाएर राखिदिन्छु। अनि यतिसम्म उहाँदेखि सुरुदेखि हेरेर यहाँसम्म आइपुग्नु भएको भ्युवर्सहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्दै म फेरि अब चाहिँ अब गाउँमा आइपुग्यो। अनि यो चाहिँ मेरो कम्फर्ट जोन भनौँ, एकदमै सेफ जोन भनौँ। मलाई चाहिँ यहाँ चाहिँ भिडियोहरू बनाउनुको लागि, यताउता गर्नुको लागि एकदम कम्फर्टेबल हुन्छ नि त। उहाँ अब सहरतिर भन्दा, सहर भन्दा चाहिँ काठमाडौँतिर भन्दा नि यहाँ चाहिँ अलिक कम्फर्ट हुन्छ। अब मजाले अब कन्टेन्टहरू पनि उयो गऱ्यो भने त मस्तले पाउँछ, हुन्छ, हुने रहेछ। अब मैले अस्ति फिल गरेको कि, अनि त्यो भएको भएर अब चाहिँ म रेगुलर भन्दा के भने हप्ताको एक दुईचोटि, एक दुईचोटि भिडियो पोस्ट गर्छु, तपाईँहरूले हेरिदिनु होला भन्दै यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye, see you in the next video.